अन्जु तिमीलाई धेरै सम्झिरहेको छु है, फोन चाहिँ उठाइदिए हुन्थ्यो नानु, यही भन्छु। चोखो माया गरेको होइन र अन्जु तिमीलाई भेट्न मन छैन र। मैले यसरी हेर्थेँ अन्जुलाई होइन र, अन्जुले मलाई यसरी हेर्थिन्। ती इन्टरभ्यूहरू देखिरहेका दर्शकलाई चाहिँ अहिले यताको ठाउँ खाली छ। पारिश्रमिकको कारणले कमलले मार्यो भन्नु त पाप लाग्नु सरह हो कि। मैले जस्तो मानौ पैसा थोरै छ भने पनि मैले मिन्दाले भनिदिएको छु अगाडि, मिन सर यति मात्रै रकम छ, यति मात्र दिन्छ भन्नुभएको छ महोत्सवले, जाने कि नजाने, अन्जुलाई पठाउने कि नपठाउने, पठाउने हो भने पठाउनुहोस्, नपठाउने हो भने नपठाउनुहोस्। त्यो पनि मैले क्लियर अगाडि नै कुरा गर्थेँ कि सर, अहिले पनि त्यही भन्छु। चोखो माया गरेको होइन र अन्जु तिमीलाई भेट्न मन छैन र डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
आहा।
चोखो माया गरेको होइन र अन्जु तिमीलाई भेट्न मन छैन र। यो टुक्का मैले यसो सम्झेको बेला बनाएँ। अन्जु छिटै भेटौँ है, अरू दुःख सुखका कुराहरू सँगै बसेर गफ गरेपछि त्यो कुराहरू माझिन्छन्। हुन त हाम्रो सम्बन्धको बारेमा हाम्रो भनौँ न भेट भएन भनेर मैले यसरी मिडियामा भन्न त भनेर मैले खबर पठाउन नपर्ने हो। म काठमाडौँ आएको थाहा पाउन बित्तिकै कहाँ हुनुहुन्छ भनेर अन्जुले फोन गरेर हामी भेट गर्न पर्ने हो होइन र। नेगेटिभ हिसाबले होइन, मैले भने नि अन्जुलाई मैले नेपाली लोकदोहोरी गीत सङ्गीतमा एउटा राम्रो गायिका खोजिरहेको छ नेपाली गीत सङ्गीतले। अब शान्तिश्री परियार पछिको अन्जु विश्वकर्माको आवाज फैलाउन मन छ क्या मलाई। यो मेरो घमण्डले भनेको होइन नि, आत्मादेखि भनेको। मेरो करियरबाट मेरो गीतबाट सुरु भएको गायिका पछिसम्म पनि टिकिराखोस्। आज शान्तिश्री परियार विष्णु माझीहरूले नाम लिनुहुन्छ नि कुनै गायकहरूको, कुनै सर्जकहरूको, त्यत्तिकै त लिनुहुन्न नि त। यही नै हो अन्जु, जहाँ छेउ छिट्टो भेट्नुपर्छ ल।
दर्शकबिन सबैलाई नमस्कार छ। पछिल्लो समयको असाध्यै चर्चामा को शिखरमा हुनुहुन्छ र सामाजिक सञ्जालमा पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ। विगत लामै समयदेखि नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्दै आउनु भएको छ कमल बिसी माइलदाई हुनुहुन्छ। उहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुरहरूको मिडियालाई र यो इन्टरभ्यू हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई तपाईँकै दाई अनि भाइ कमल बिसीमाल दाईको हार्दिक नमन छ।
आहा, ल हामीलाई कार्यक्रममा पनि तपाईँलाई स्वागत छ। र पछिल्लो समय असाध्यै सामाजिक सञ्जाल र हरेक प्लेटफर्ममा चाहिँ तपाईँ चर्चामा हुनुहुन्छ। यसो हरेक मोबाइलको स्क्रिनमा तपाईँकै भिडियोहरू आइरहेको हुन्छ।
हजुर, हल्का
अझ पछिल्लो समयको तपाईँ जुन नयाँ हुनुहुन्छ होइन, भाइरल भएर आउनुभयो कि अन्जु विश्वकर्मासँगको सहकार्य पनि राम्रै भयो, तपाईँले फलदायी पनि भयो।
हल्का एकदम एकदम एकदम।
के भन्नुहुन्छ अन्जु विश्वकर्माको विषयमा तपाईँ के भन्नुहुन्छ एक शब्दमा?
यस्तो छ, कस्तो छ भने कतिपय कुराहरू वाक्यले नबोलेरै पनि भाव थाहा हुन्छ है। मैले जीवनमा कलाकारिता सुरु गरेको आज करिब करिब एक दशकभन्दा लामो भएछ। यो बिचको पिरियडमा धेरै गीतहरू गरियो, हन्डर खाइयो, ठक्कर खाइयो, भनौँ न भोकै सुत्यो, चाउचाउ खाइयो, चाउचाउको के अरे के भन्छ त्यो नुन मात्र खाएर पनि काठमाडौँमा कति दिन बसियो। तर पछिल्लो दिनमा हामीले गरेका सिर्जना जो मसँग एउटा दैलेखी प्रतिभा अन्जु विश्वकर्मालाई पारस भट्टराई र गोविन्द साउदले दैलेखबाट ल्याएर जब काठमाडौँ आउनुभयो, त्यसपछि अन्जुसँग मैले अन्जुको जीवनकै पहिलो गीत गर्ने एउटा अवसर पाएँ, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर। यो गीतबाट धेरैभन्दा धेरै साथीहरूले ए मालदाई पनि रहेछ है गीत सङ्गीतमा, ए यो भनौँ न हल्का हल्का दाढी पारेको चञ्चले चञ्चले केटा यो कहाँ रहेछ त अहिलेसम्म भनेर खोजिदिनु भयो।
हो। हो।
युट्युब सर्चिङमा, फेसबुक सर्चिङमा, समग्रमा अनलाइन सर्चिङमा मालदाई परेछ।
हो।
अब त्यसमा सबैभन्दा जोडिन आउने अन्जु विश्वकर्मा मेरो साङ्गीतिक जोडी। म जहिले पनि भन्छु मेरो भाग्यमा भाग्य थपिन आउने साङ्गीतिक जोडी मध्येको एकजना मेन भनौँ न, उसलाई म नम्बर वानमा राख्छु। बिचमा पनि धेरै गायिकाहरूसँग कामहरू गरियो है, सबै गायिकाहरूसँगै उत्तिकै राम्रो सम्बन्ध छ। तर अन्जुसँग गरेको प्रतिभा, अन्जुसँग गरेको सहकार्य डोरी बाटेर धेरैले रुचाइदिनु भयो। अन्जुलाई त मैले भन्छु नि मेरो भाग्य हो भनेर यसभन्दा अगाडिका इन्टरभ्यूमा पनि मैले।
अब तपाईँले सुन्नु न, म यहीँनिर तपाईँले रोकेँ होइन, तपाईँले अन्जु विश्वकर्मा मेरो भाग्य हो भन्दै गर्दा अहिले अन्जुसँगको सम्बन्ध चिसियो भन्ने कुरा पनि आइरहेछ नि त।
हजुर,
यो विषयमा तपाईँले के के भन्नुहुन्छ?
यस्तो छ, सबै साथीहरूले यतापट्टि मालदाई हुन्थ्यो होइन सनम सर, यतापट्टि अन्जु, अनि तपाईँहरूले जोडीका कुराहरू गर्नुहुन्थ्यो, मजाले क्वेसन गर्नुहुन्थ्यो। मैले यसरी हेर्थेँ अन्जुलाई होइन र, अन्जुले मलाई यसरी हेर्थिन्। ती इन्टरभ्यूहरू देखिरहेका दर्शकलाई चाहिँ अहिले यताको ठाउँ खाली छ, यो ठाउँ खाली छ क्या
त्यो खाली हुनुको कारण के हो त? तपाईँमा पनि केही कमजोरी भयो कि या त के कारणले तपाईँहरूको यति राम्रो जोडी थियो होइन, सबै नेपाली जुन जति सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँ सबैले मन पराइरहनु भएको थियो, के कारणले यस्तो भयो त?
होइन, यस्तो छ हजुर,
सम्बन्धमा दरार कसरी आयो?
यस्तो छ, अन्जुसँग सम्बन्ध बिग्रिएको छैन, अन्जुसँग सम्बन्धमा दरार पनि आएको छैन, यो म क्लियर पार्न चाहन्छु। त्यही हो, अलिकति कामको व्यस्तताले गर्दा अहिले अन्जुले म सुटिङमा छु, लाइभ दोरीको सुटिङ, अरू सुटिङहरू अहिले मैले काम पाइरहेकी छु, अलिकति म बिजी छु, त्यही भएर मैले चाहिँ इन्टरभ्यू छ अन्जु, फुर्सद मिलाएर आऊ है भनेर म कल गरिरहेको हुन्छु होइन। अन्जुले चाहिँ अलिकति म काममा बिजी भइरहेको छु, त्यही भएर केही दिनमा भेटौँला भनेर भनिरहेकी छिन्। तर अब हजुरहरू मिडियाकर्मी साथीहरूलाई केही दिन कुराउन पनि सकिँदैन होइन, यतापट्टि खाली भए पनि म आउनै पर्छ, अनि मैले अन्जुको बारेमा भन्नै पर्छ होइन र।
हो,
त्यो कारणले अन्जु अलिकति म सुटिङमा बिजी छु, लाइभ दोरीको सुटिङहरू र अन्य सुटिङहरू पनि भइरहेको कारणले गर्दा म आउन पाएको छैन भनेर अन्जुले भनिरहेको छिन्।
हजुर।
त्यही भएर यो ठाउँ खाली हो। अन्जुसँग मेरो सम्बन्ध बिग्रेको छैन, जस्तो पहिला थियो, डोरी बाटेर आउने बेला जस्तो अन्जुसँग मेरो सम्बन्ध थियो, अहिले पनि त्यस्तै सम्बन्ध छ। जब हाम्रो डुप्लिकेट बिहे हुँदाको सम्बन्ध थियो, अहिले पनि त्यस्तै सम्बन्ध छ अन्जुको र मेरो है। त्यो कारणले गर्दा अलिकति भनौँ न
जस्तो नि तपाईँले यसो भन्दै गर्दा केही कार्यक्रमहरूमा सँगसँगै हिँडे तापनि केही कार्यक्रममा चाहिँ अन्जु तपाईँसँग हिँड्न नमानेको भन्ने कुरा पनि सामाजिक सञ्जालमा आइरहेछ, पछिल्लो समय चर्चामा छ।
हजुर, यस्तो छ, यो विषयमा चाहिँ मैले एक दुईवटा मिडियामा बोली पनि सकेको छु है। भएको कुरा, नभएको कुरा त म हजुर नभएको कुरा त म कहिले पनि बोल्दिनँ होइन।
हो, जो तपाईँ आफैले पनि स्वीकार्नु भएको छ।
म एउटा सरस्वतीको पुत्र हो, नाट्येश्वरीको पुत्र हो है, र भनौँ न मिडिया पढेर कलाकारितालाई थोरै भए पनि बुझ्ने कोसिस गरेर यहाँसम्म आइएको छ। म गलत कहिले पनि बोल्दिनँ।
हो।
अन्जुसँग अलिकति भनौँ न त्यो खालको मिसकम्युनिकेसन चाहिँ बिचमा भयो। के भयो भन्दा तिनवटा कार्यक्रम जतिमा अन्जु र मलाई सँगै मेरो साङ्गीतिक, हाम्रो साङ्गीतिक जोडीलाई लाने भनेर कोहलपुर महोत्सव, बर्दियाको 12 बर्दिया महोत्सव र सल्यानको श्रीनगर महोत्सव, तिनवटा महोत्सवमा चाहिँ हामीलाई लाने भनेर उहाँहरूले बकाइदा फोटोसहित ल है साङ्गीतिक जोडी कमल विशी र अन्जु विश्वकर्माको जोडी आउँदैछ भनेर प्रचार प्रचार गरिसक्नु भएको।
हो।
तर म त्यति बेला जिल्लातिरै थिएँ। एउटा कार्यक्रम त कस्तो भइहाल्यो भने 12 बर्दियाको कार्यक्रममा चाहिँ अन्जु इन्डियाबाट आउँदा म अगाडि भएँ, अन्जु पछाडि भइन्।
हो।
आयोजकले पठाउने बेलै भनौँ न उहाँहरूको सेड्युलको कारणले गर्दा त्यसरी अन्जुको एउटा कार्यक्रम छुट्यो। त्यहाँ पनि धेरै दर्शकहरू रुष्ट हुनुभयो। मैले त कति कार्यक्रममा त अन्जु बिरामी भइन्, अन्जु हस्पिटलमा छिन्।
त्यो कारण किन त्यस्तो, त्यो कसरी त्यस्तो हुन पुग्यो? तपाईँहरू त सँगसँगै सहकार्य गरिरहेको, तपाईँहरू आफ्नै कार्यक्रममा महोत्सवहरूमा डिल पनि तपाईँहरूले गर्नुभएको थियो होला, के कारणको चित्त दुखाइ के हो कि भने कि अन्जुको चित्त दुखाइ चाहिँ के भयो?
हो, यस्तो यस्तो अन्जुको त यस्तो छ, अन्जुको चित्त दुखाइ त केही पनि छैन। कार्यक्रम सेटअप मैले नै गर्ने हो है।
हो हो।
आयोजकसँग कसरी बोल्ने भनौँ न, फाइनेन्सियली कुरामा पनि मैले कहिले पनि मेरो पारिश्रमिकको विषयमा मैले कुरा गर्ने, अन्जुको लागि अन्जुको दाइ र अन्जुलाई नै कन्ट्याक्ट गराइदिन्थेँ मैले। आफूमा त्यो कुरा नराख्ने, मलाई यति जति दिनु होला जस्तो हुन्छ नि त एउटा समझदारी आयोजक र आफू बिचमा।
हजुर।
र अन्जुलाई चाहिँ अन्जुसँगै कुरा गर्नु, अन्जुको दाइसँग कुरा गर्नु भनेर मैले अन्जु र अन्जुको दाइको नम्बर दिन्थेँ आयोजकसँग। त्यो कुराको पनि आफूले तनाव नलिउँ भनेर कि त्यसले पछि गएर तनाव दिन्छ नि त आफूलाई।
हजुर।
त्यो कारणले त्यो पारिश्रमिकको विषयमा पनि होइन। अलिकति के छ भने एउटा कुरा नढाँटेर भन्दा जति म हाम्रा गीतहरू मार्केटमा आइसके पछाडि, दर्शकहरूले रुचाइसके पछाडि अब कार्यक्रममा हिँड्नुपर्छ है, दर्शकसँग प्रत्यक्ष भेटेर पनि हामी भनौँ न आफ्नो प्रस्तुति राख्नुपर्छ है, प्रत्यक्ष आवाज पनि दर्शकलाई सुनाउनुपर्छ, मालदाईलाई पनि उहाँहरूले दर्शकले हेर्न पाउनुपर्छ भनेर जति म सिरियस भएर कार्यक्रममा हिँडिरहेको थिएँ, अन्जु चाहिँ त्यति सिरियस भएको मैले पाइनँ।
किन त्यस्तो भयो त? अब एउटा कलाकारको त तपाईँको एउटा सिर्जना आइसकेपछि होइन, मेला महोत्सवमा जाने एउटा आम्दानीको स्रोत पनि हो र आफ्ना अडियन्ससँग चाहिँ सँगै कार्यक्रममा सहभागी हुन पाउनु त्यो पनि सौभाग्यको कुरा हो।
हजुर, हो,
त्यो सबैले त्यो अवसर त मिल्दैन।
एकदम एकदम। यो
त्यस्तो अवसर मिल्दा मिल्दै अन्जुले किन मिस गर्नुको कारण चाहिँ के होला?
अब यो विषयमा चाहिँ अन्जुलाई पछि हामी सँगै बसेको बेला अन्जुलाई नै सोध्नु, अन्जुले किन मिस गरेकी हुन् भनेर अन्जुलाई नै सोध्नु। मैले त सुन्नु है, सुन्नु न, सुन्नु,
होइन, उहाँसँग कुरा हुने वातावरण भयो भने त्यो बनाउला।
तर तपाईँकै कारणले यस्तो भयो भन्ने कुरा पनि भइरहेछ नि त।
सुन्नु, होइन मेरो कारणले कहाँबाट हुन्छ? मैले त झन् अन्जुको दाईलाई फोन गरेर मसँग प्रत्यक्ष रेकर्डहरू पनि छन्। मिन सर काठमाडौँको कोठामा त्यत्तिकै अन्जु बस्न भन्दा एक दिनमा 20,000 भए पनि आउँछ, 30,000 भए पनि आउँछ, कार्यक्रममा पठाइदिनुहोस् है।
जुन तपाईँलाई आरोप पनि लागिरहेछ कि पारिश्रमिकको कुरामा चाहिँ अन्जुलाई कम मिल्यो, यही कारणले चाहिँ उनी चाहिँ महोत्सव मेला महोत्सवमा सहकार्य नगरेको भन्ने पनि हल्ला छ।
होइन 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 होइन, सुन्नु न, एउटा सुन्नु, यो विषयमा मैले तपाईँलाई भनिसकेँ कि अन्जुको पारिश्रमिकको लागि मैले अन्जुको दाईलाई अन्जुलाई पहिले क्लियर रूपमा कुरा गरिहाल्थेँ।
यो विषयमा तपाईँ क्लियर पारिदिनुहोस्, यो के हो भने?
कहिले कसो जस्तो मानौ आयोजकले मलाई फोन गरेर अन्जुलाई यति दिन सकिन्छ सर, हजुरलाई यति दिन सकिन्छ, ल बराबर हुने ठाउँमा मैले मानौ हामीले 50 पायौँ भने मैले अन्जुलाई 25, मैले आफूले 25 राखेँ, तर त्यो रेकर्ड गरेरै राखेँ।
हो।
अहिलेसम्म कहाँ कति पारिश्रमिक पाइएको छ भन्ने कुरा अन्जु र म सँगै महोत्सवमा हिँड्दा मसँग रेकर्ड छ, आयोजकसँग कुरा भएको त्यो रेकर्ड पनि छ।
भनेपछि पारिश्रमिकको विषयमा चाहिँ तपाईँले मर्कामा पार्नु भएको छैन।
नै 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 सुन्नु है, यो विषयमा मर्कामा परे भनेर अन्जुले भनेपछि म जे कुरा पनि भोग्न तयार छु क्या। मैले अनि के पनि भन्थेँ भने अन्जुको दाइलाई, मिन सर यति जति दिन्छु भन्नुभएको छ आयोजकले, पठाउने कि नपठाउने है, नानु व्यस्त छ भने आफ्नो ठाउँमा छ, अन्जु व्यस्त छैन भने हाम्रो जोडीलाई नै खोजिरहनु भएको छ दर्शकले, आयोजकले दर्शक के अरे जोडीलाई नै बोलाइरहनु भएको छ भने यति जति पारिश्रमिक दिन्छु भन्नुभएको छ आयोजकले, हजुरले पठाउने कि नपठाउने भनेर पहिले मैले क्लियर सोध्थेँ।
हो।
उहाँले नपठाएपछि मैले अन्जुलाई कर गरिनँ कहिले पनि, किनभने म आफै पनि एउटा पर्फर्मर हो है।
हो।
अन्जु भए मात्रै म स्टेजमा चढ्ने पनि भएन।
भएन।
अन्जु काठमाडौँ आइसके पछाडि, जस्तो इन्डियाको कार्यक्रम सकेर अन्जु काठमाडौँ आइसके पछाडि 50-52वटा कार्यक्रम सकेर आएँ म अहिले 4 महिनाको पिरियडमा।
हो।
भने बिचबिचमा मैले अन्जुलाई सम्पर्क गर्थेँ, अन्जु कार्यक्रम छ सम्पर्कमा रहनु है भन्दा अन्जु अलिकति भनौँ न नढाँटेर म अनेस्टली भन्छु, कार्यक्रमप्रति अन्जु सिरियस छैनिन्।
कारण के हो त भने के एक तपाईँको भाग्यरेखा कोर्ने पनि अन्जु होइन, अन्जुको भाग्यरेखा पनि तपाईँले नै कोर्नु भयो, अवसर त दिनुभयो नि त, पहिलो अवसर पनि दिनुभयो, गीत त्यत्तिकै हिट पनि भयो, तपाईँहरूको जोडी पनि त्यत्तिकै हिट छ होइन, सम्पूर्ण दर्शकले एकदम मन पराइरहेको अवस्था पनि छ र बिचमा धेरै कार्यक्रमहरू पनि सँगसँगै गर्नुभयो।
एउटा स्वर, हजुर हजुर हो, हजुर हो।
यो हिसाबले त तपाईँहरूको सहकार्य त लङ टर्म अलिकति लामो समय जानुपर्ने थियो नि त।
सर मेरो सोच त तपाईँलाई नढाँटेर भन्छु, शान्तिश्री परियारपछि नेपाली लोकदोहोरी गीत सङ्गीतले यस्तो आवाज खोजिरहेको छ क्या। आज म त्यस्तै अन्जुलाई बनाउन चाहन्छु क्या, नढाँटेर भन्दा।
हो।
मेरो कुनै पनि व्यक्तिगत स्वार्थ छैन हेर्नुहोस्, किनभने सुन्नु न एउटा कुरा यस्तो हुन्छ, अन्जुले पछिल्लो दिनमा चाहिँ बाहिरी मान्छेहरूको कुरा सुनिदिए जस्तो लाग्छ मलाई, पराईका कुरा सुनिदिए जस्तो लाग्छ।
तर के कारणले यस्तो भयो त अब?
कमलसँग सङ्गत गरेर के पाइस्, कमलसँग सङ्गत गरेर कमलले त तँलाई युज मात्र गर्यो भन्ने कुराहरू भयो होला, तर कमलसँग सङ्गत गरेर अन्जुको पनि त जीवन उकासिएको छैन र, होइन?
हो छ।
ल भन्नु त। अलिकति मलाई के लाग्छ भने अन्जुले बाहिरी मान्छेको कुरा सुनिरहेको छ अहिले, रियालिटी भन्दैछु। मैले फोन गर्दा अन्जुको फोन रिसिभ भइरहेको छैन अहिले। आज मैले तपाईँहरूको मिडिया मार्फत भने है, मैले नानु अब गीत गर्नुपर्छ। अन्जुले मैले र हाम्रो पारस भट्टराईजीले नै ल्याएको दृष्टिबिन बहिनी हुनुहुन्थ्यो, जो के अरे मन्दिरा थापा, हामी तिनजनाले गाएको गीत माछी बस्ने लेउमा रेकर्ड भएर रेडी छ।
मन्दिरा।
अब अडियो फाइनल भएर हामी सुटिङको तयारीमा छौँ। अब त त्यो गीतको प्रमोसनमा लाग्ने, त्यो गीत कसरी चलाउने, राम्रो एउटा सिर्जना बनेको छ। मैले अडियोमै 1,50,000 खर्च गरेको छु त्यसमा। यो किन भन्दैछु भने गीत आउने बेला भनौँ न, अब म काठमाडौँ आएँ, अब त जस्तो मैले अन्जुलाई, अन्जु राम्रो राम्रो सिर्जनाहरू बजारमा ल्याउनुपर्छ है।
हो।
अन्जुले बिचमा आफ्नो तरिकाले कामहरू गरिन्, राम्रो लाइभ दोहोरीहरू गाइन्, बिचमा अन्य कलाकारहरूसँग राजु परियार दाईसँग लाइभ दोहोरी आएको थियो, त्यो पनि राम्रो भयो। अन्य गीतहरू पनि अफिसियल गीतहरू पनि आएका थिए, ती पनि मैले हेरेको छु, कति सेयर गरेको छु। अन्जुको च्यानलमै पनि मैले लाइभ दोहोरी गाएको छु। अझ यो कुरालाई फोकस गर्नको लागि मैले अझ प्रमोट गर्ने भनेको अन्जुलाई, अन्जु सधैँ अर्काको च्यानलमा गीत गाएर हुँदैन, सधैँ अरूको गीतहरू मात्र गाएर हुँदैन। हो उहाँहरूले पारिश्रमिक दिनु होला, तिमीले यताउता कपडा किन्छौ सकिन्छ है, तर आफ्नो च्यानल पनि मजबुत बनाउनुपर्छ भनेर मैले मिन दाईलाई पनि त्यो झकझकाइरहेको हुन्छु कि तपाईँहरू दुवैजनाको च्यानल पनि प्रोफेसनल बनाऊ। मैले लाइभ दोहोरी गाइदिनुपर्छ कि कुनै अन्जुको च्यानलमा एउटा अफिसियल गीत गर्नुपर्छ कि मैले गीत बनाउनुपर्छ कि होइन?
हो हो।
ल भन्नु त, सधैँ मैले मात्र कमाएर पुगेन, हजुरहरूले मात्र कमाएर पुगेन, व्यावसायिक गायिकाहरूले आफ्नो च्यानल पनि त बलियो बनाउनुपर्छ, हो कि नै?
बनाउनु पर्यो एकदम, व्यवसायको पाटो नै त्यही हो कलाकार।
यो विषयमा अन्जुभन्दा बढी चिन्ता लिने मालदाई हो क्या, कसम भन्दैछु। आज मैले जङ्गिएर भनेको छैन कि आत्मादेखि मैले गरेको कामहरू छ अहिलेसम्म।
हो।
मैले अन्जुलाई जीवनमा कसम अहिलेसम्म त्यस्तो हिसाबले हेरेको पनि छैन र युज पनि गरेको छैन क्या। तर बजारमा कस्तो हुन्छ भने अलिकति अन्जुलाई चाहिँ पछिल्लो दिनमा मान्छेहरूले कान फुकिरहेको छ। कान फुक्यो भन्दैमा हो ममा केही कमजोरीहरू भयो भने प्रत्यक्ष मसँग आएर भन्नुपर्छ क्या, होइन ल भन्नु त।
हो।
मालदाई तिमीले यो कुरा गल्ती गर्यौ, यो कुरालाई कसरी सुधार्ने, हामी बसेर कुरा गर्ने हो नि त, हो कि नै ल भन्नु त। तर अब मेला महोत्सवको हकमा म तपाईँलाई फेरि पनि भन्छु, मेला महोत्सव गर्ने मैले होइन, मेला महोत्सव गर्ने कलाकारले होइन, मेला महोत्सव गर्ने आयोजक छुट्टै हुनुहुन्छ।
हो। हो।
आयोजकले जो बोलाउनुहुन्छ, आयोजकले जोडी बोलाएपछि जोडी जाने हो, आयोजकले कमलजी तपाईँ सिङ्गल आउनुहोस् भनेपछि सिङ्गल म मात्रै जाने हो, अन्जु मात्रै आउनु भनेपछि अन्जु मात्रै जाने हो, हो कि नि ल भन्नु त। त्यहाँ मेरो मात्र हात कहिले पनि हुँदैन। मैले त तपाईँलाई नढाँटेर भन्छु, मसँग रेकर्ड छन्, सिङ्गल बोलाएको कार्यक्रममा अन्जुलाई थपेको छु मैले। किन थपेको छु?
त्यति सपोर्ट गर्नुभएको।
कसम क्या, म म्युजिक पढेर आएको विद्यार्थी हो, नाट्येश्वरीको कसम खाएर भन्छु, होइन पर्दैन, डबल खर्च लाग्छ कमलजी। काठमाडौँबाट अन्जु र तपाईँलाई बोलाउँदा ठ्याक्कै नेपालगञ्जको भाडा त 15,000 छ नि त, एउटाको 7,000 गरेर डबल हुँदा त 30,000 त भाडै खर्च भयो नि, होइन कमलजी तपाईँ सिङ्गल आउनुहोस् भन्दा होइन, मेरो पारिश्रमिकबाट अन्जुलाई म काटेर दिन्छु, किनभने ऊ मेरो मनको गायिका हो, हामी जोडी हो, उसलाई मैले सपोर्ट नगरे कसले सपोर्ट गर्छ। मेरो पारिश्रमिकबाट काटेर पनि मैले दिएको छु क्या। मलाई सिङ्गल मात्रै बोलाएकाहरूलाई पनि मैले अन्जुलाई पारेको छु, तर त्यो अन्जुले फिल गरेन क्या। मैले यो कुरा मिन दाईलाई पनि भनेको छु, मसँग एक एक प्रमाण छन् हेर्नु। पारिश्रमिकको कारणले कमलले मार्यो भन्नु त पाप लाग्नु सरह हो कि। मैले जस्तो मानौ पैसा थोरै छ भने पनि मैले मिन दाईले भनिदिएको छु अगाडि, मिन सर यति मात्रै रकम छ, यति मात्र दिन्छ भन्नुभएको छ महोत्सवले, जाने कि नजाने, अन्जुलाई पठाउने कि नपठाउने, पठाउने हो भने पठाउनुहोस्, नपठाउने हो भने नपठाउनुहोस्। त्यो पनि मैले क्लियर अगाडि नै कुरा गर्थेँ कि सर। अहिले पनि त्यही भन्छु। अब इन्डियाको कार्यक्रमको हकमा हामी इन्डियाको कार्यक्रममा ठ्याक्कै 15 देखि 20 दिन इन्डियाको 6-7 वटा कन्सर्टहरू गऱ्यौँ। मुम्बई, पुना, सुरत, भावनगर भनौँ न, गुजरात, 5-7 वटा ठाउँहरूमा कार्यक्रम गऱ्यौँ। त्यति बेला पनि मैले जो आयोजक हुनुहुन्थ्यो अन्जुको आफन्त हुनुहुँदैछ, अन्जुको दैलेखतिरैको अन्जुको एउटा रिलेटिभ होइन, जो हाम्रो तेजस बिसी सरहरू, उहाँहरूको टिमले गरेको कार्यक्रम। अनि त्यहाँ पनि उहाँहरूले के भन्नुभयो भने कमलजी तपाईँलाई चाहिँ हामी आफ्नो तरिकाले डिलिङ गर्छौँ अनि अन्जुलाई चाहिँ हामी आफ्नो तरिकाले डिलिङ गर्छौँ भन्नुभयो। त्यहाँ पनि मैले केही कुरा मोलिनँ, त्यो सबै रेकर्ड मसँग छ, मिन दाईसँग बोलेको कुरा। मिन सर अन्जुको आफ्नो तरिकाले तपाईँ डिलिङ गर्नुहोस्, कति अन्जुले पारिश्रमिक लिने, कति पाउने, कति एडभान्स पहिले पठाउने, म आफ्नो तरिकाले गर्छु। त्यो भयो भने हामी क्लियर हुन्छौँ। पारिश्रमिकको मामलामा त हेर्नु, मैले भने नि यो कुरा त म बुझेरै आएको मान्छे हो क्या, कसम।
हो।
अर्को कुरा मैले कहिले पनि पछिल्लो दिनमा मान्छेले भन्छ नि पैसाको कारणले नै मान्छेको सम्बन्ध बिग्रेको हुन्छ। म अरूको पैसा लिएर सहयोग गरेको हुँदैन। कहिले कसो सहयोग गर्नु पऱ्यो भने महोत्सवबाट 2-4 हजार कमाएँ भने आफ्नो पैसा आफ्नै तरिकाले मैले सहयोग गर्छु भने मैले अन्जुलाई पारिश्रमिकमा त्यस्तो कुराहरूमा मार्छु होला र? अन्जुले भन्नु पऱ्यो कमल दाईले यहाँनिर, कमल विशीले मलाई पारिश्रमिकमा चाहिँ यहाँनिर ठग्यो, अनि मिन दाईले पनि भन्नु पऱ्यो, किनभने अन्जुको अभिभावक मिन दाई हो, अन्जु उमेरले पनि काँचो मान्छे। मैले हरेक कुराको डिलिङ चाहिँ मिन दाईसँग गर्छु। अहिले पनि अघि भर्खर मैले म्यासेज गरेको छु, मिन सर अब गीत गर्नुपर्छ, नयाँ गीतको रेकर्डिङ छ, अन्जु कहाँ छिन्, अन्जुको फोन रिसिभ भइरहेको छैन, ल एक दिन भेट्नु पऱ्यो, म 3-4 महिना बाहिर भएँ, अब भेटौँ, गीतहरू गरौँ। तपाईँहरूलाई जस्तो मानौँ एउटा कुरा तपाईँहरूलाई नढाँटेर भन्छु क्या, म मात्रै अगाडि बढाउँ भन्ने कन्सेप्ट भएको भए कमल विशी अहिलेसम्म गीत सङ्गीतमा पत्ता साफ भइसक्थ्यो।
हो।
12-14 वर्षसम्म म टिक्दै टिक्थेन, गीत सङ्गीत छोडेर म बाहिर कहिल्यै गइनँ।
होइन, हो।
कसम 2 वर्षमा एउटा मात्रै गीत निकालेर पनि म गीत सङ्गीतमै बसेँ, पानी फ्याक्ट्रीमा काम गरेँ बरु। तर मान्छेलाई अरूको पैसा आफै खाउँ, यताबाट ल्याएको पैसा आफै सोसौँ भनेको भए कसम माथिबाट भगवान्ले हेर्नु भएको हुन्छ, भगवान्ले नै पत्ता साफ बनाउनुहुन्छ, होइन र?
हो। अब पछिल्लो समय चाहिँ अन्जुसँग कहिले कुराकानी भयो?
यस्तो छ, पछिल्लो समयमा अन्जुसँग चाहिँ मेरो अलि अगाडि लगभग पनि मेरो दोहोरो कुराकानी भएको चाहिँ 15-20 दिन जति भयो होला अन्जुको र मेरो।
त्यति बेला अन्जुको भनाइ के थियो तपाईँप्रति? अब आगामी सहकार्य गर्ने या नगर्ने के खालको कुराकानीमा
यस्तो छ, अन्जुसँग यस्तो भयो। त्यति बेला त मेरो के कुरा भएको थियो भने म उतैतिर रोल्पा, रुकुम, डोटीतिर महोत्सवमा थिएँ। अनि अन्जुसँग चाहिँ अन्जुले कमल दाइ मलाई बिर्सिनु भयो, अनि आजभोलि फोन पनि गर्नुहुन्न, किन बिर्सिनु भयो भनेर अन्जुले भन्थिन् होइन।
महोत्सवमा हुनुहुन्थ्यो?
अब मैले चाहिँ अन्जु म नानु भन्छु है अन्जुलाई चाहिँ, नानु हेर न म पनि अब देखेछौ, म कहिले डोटी हुन्छु कहिले रोल्पा हुन्छु, कतिपय कार्यक्रममा तिमीलाई पनि सिफारिस गरेका हुन्छु, तर अब तिमी नै मिलाएर आउँदैनौ, त्यो मेरो दोष हुँदैन नानु, त्यही भएर म अलि बिजी बिजी छु, हेर काठमाडौँ आउँछु अनि गीत गर्नुपर्छ है। अहिले तिमीले जे गरिरहेछौ तिम्रो भिडियोहरू पनि मैले हेरिरहेको छु, सेयर पनि गरिरहेको हुन्छु कतिपय, राम्रो गर, काम चाहिँ नछोड, कोठामा सुतिरहने काम चाहिँ नगर्नु, जस्तो काम पाए पनि गर्नु नानु, काम भनेको काम हो, काम भनेको भगवान हो हाम्रो लागि भनेर मैले त्यो दिन पनि भनौँ न, आफ्नो काम चाहिँ नछोड्नु नानु, म काठमाडौँ आउँछु अनि भेटेर मजाले नयाँ गीतको बारेमा अब सल्लाह पनि गर्नुपर्छ, तयारी गर्नुपर्छ भने। त्यसपछि चाहिँ मेरो कुरा भएको छैन। 15 दिनपछि
तपाईँ काठमाडौँ आउनुभयो, उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नुभयो, उहाँ सम्पर्कमा आउन चाहनु भएन।
यो रियालिटी भन्दैछु है, किनभने मलाई मनदेखि नै मैले धेरै पटक फोन पनि ट्राई गरेँ, किनभने मलाई भन्न मन थिएन हेर्नु मिडियामा। कसम म कतिपय कुराहरू गोप्य राख्न सक्ने खुबी भएको मान्छे पनि हो, मिडियासँग रिलेटेड भएपछि हामी कतिपय कुरा सेक्युरेसी पनि राख्न सक्नुपर्छ। तर मैले अघि पनि फोन गरेँ, म्यासेज गरेँ, एक हप्तादेखि म्यासेज गरिरहेको छु होइन, रेस्पोन्स छैन होइन।
तर त्यसको रेस्पोन्स उहाँले दिनु भएन, छैन।
अनि त्यो भइसके पछाडि मलाई कस्तो लाग्यो भने कारण के त,
तपाईँले त राम्रै गरिरहेको थिएँ होइन, मैले राम्रो गर्दा गर्दै पनि यसरी किन रेस्पोन्स भएन भन्ने तपाईँलाई खुन्दुर लागिरहेछ।
सुन्नु न, मैले त एउटा कुरा भनौँ, मैले त भने नि अन्जुलाई कसरी राम्रो सिर्जना दिइराख्ने त। अब म मानौ बिचमा त हामी आफ्नो काममा बिजी बिजी भइयो, म काठमाडौँभन्दा बाहिर भएँ, अब मेला महोत्सवमा गइरहेछ, एउटा महोत्सव सक्न बित्तिकै फेरि यहाँ गीत रेकर्ड गर्न त आउन सकिँदैन होइन र। त्यहाँ पश्चिमतिर आजभन्दा के अरे डेली वाइज महोत्सवहरू थियो होइन, त्यो कारणले।